आज तपाईँ र मेरो निम्ति यो सुन्दर दिन दिनुभएको छ। आमेन। अनि आज हामी सबैजना प्रभुलाई महिमा गर्न तयार छौँ। हालेलुया। किनभने हामी यहाँ मण्डली भवनभित्र छौँ, हामी यहाँ यतिकै छैनौँ, तर हाम्रो परमेश्वरलाई भेट्नको निम्ति अनि उहाँलाई आदर गर्नको निम्ति र उहाँलाई महिमा गर्नको निम्ति हामी खडा भएका छौँ है। भजन सङ्ग्रह 1 को अन्तिम पदमा हेर्नुहोस् त, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। हालेलुया। साँच्चै नै धर्मीहरूको मार्गलाई चाहिँ उहाँले के गर्नुहुन्छ त? रक्षा गर्नुहुन्छ। उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ। अनि हामी 6 दिनसम्म हामी आफ्नो व्यस्ततामा रहन्छौँ होइन, तर सातौँ दिन चाहिँ प्रभुलाई भेट्नको लागि, उहाँलाई महिमा गर्नको निम्ति अनि उहाँमा हामी रमाउन, आनन्दित हुनको लागि नै हामी मण्डली भवनभित्र अनि आज हामी यहाँ छौँ होइन। धेरैजना आज यो समय यो ठाउँमा हुनुहुन्न होइन, आफ्नो आफ्नो व्यस्ततामा आफ्नो आफ्नो कामहरूतिर छन्, तर आज तपाईँ र मलाई चाहिँ उहाँको महिमा गर्नको निम्ति परमप्रभुले यहाँ डोर्याउनु भएको छ। हामी एकदमै खुसी हुनुपर्दछ। हालेलुया। हामी एकदमै आनन्दित हुनुपर्दछ कि उहाँको उपस्थितिमा जानको लागि हामी आफैले आफैलाई तयार पार्नुपर्दछ। हालेलुया। आउनुहोस्, हामी आफैले आफूलाई तयार पार्नेछौँ। हामी प्रार्थना गरौँ, हाम्रो हृदयलाई हामी तयार पार्नेछौँ। हामी सबैजना मुख खोलेर हामी प्रार्थना गरौँ ताकि उहाँको उपस्थितिमा जानको लागि चाहिँ हाम्रो हृदयलाई हामी तयार पार्नेछौँ। धन्यवाद सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। आजको दिन तपाईँको आशीर्वाद दिनुभयो, आज यो सुन्दर समय तपाईँले हामीलाई दिनुभयो, प्रभुलाई हामी धन्यवाद दिन्छौँ। चाहे प्रभु सारा देशमा हुनुहुन्छ, सारा देशमा प्रभु परमेश्वर उपस्थित हुनुहुन्छ, कोही मान्छे प्रभु अवश्य प्रभु तपाईँको कारणले दुखी छ,
साँच्चै पिता, तपाईँको कृपालु कृपालु प्रेमको लागि कहिले पनि छोड्नु भएन, कहिले पनि त्याग्नु भएन। तपाईँले पल पल हरेक क्षण तपाईँले हेर्नुभयो, डोर्याउनु भयो। हालेलुया, हालेलुया, हालेलुया। ओ हालेलुया। तपाईँको सामर्थ्य बाहुलीको छत्र छाया हाम्रो जीवनमा तपाईँलाई धन्यवाद। ओ हालेलुया, धन्यवाद। हालेलुया।
प्रभुको नामलाई उचालिराख्नुहोस्। तपाईँ आज आफ्नो आत्मा अनि तन मन सबैद्वारा प्रभुलाई बुझ्ने कोसिस गर्नुहोस्, उहाँलाई उचाल्ने कोसिस गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँसँग हामी एक हुन चाहन्छौँ, तपाईँको आत्मासँग एक हुन चाहन्छौँ। प्रभु हाम्रो यो मात्रै चाहना छ, तपाईँलाई भेट्ने, तपाईँलाई देख्ने, तपाईँ अगाडि। अनि यो भन्ने कि प्रभु तपाईँ मेरो अब्बा हुनुहुन्छ। तपाईँको सबै कृपा र प्रेमको लागि धन्यवाद। हालेलुया, हालेलुया। कोही पनि नथाक्नुहोस्, कोही पनि नथाक्नुहोस् प्रभुको महिमा गर्नलाई।